ल, आज फेरि पनि म क्लास 12को अर्ग्यानिक केमिस्ट्रीको पोर्सन लिएर आएको छु हेलोएल्केन्सको टपिकबाट। आज म हेलोएल्केन्सको टपिकबाट मैले पार्ट 1को भिडियो बनाएर राखिसकेको छु। हजुरले हेर्नु भएको छैन भने त्यो गएर हेर्नुहोस्। आज यो पार्ट 2को भिडियो हुनेछ। आज पार्ट 2मा, पार्ट 1मा बाँकी बचेको क्वेसनहरूको सल्युसन म आज पार्ट 2मा सल्भ गरिदिएको छु। पार्ट 1मा मैले अर्ग्यानिक केमिस्ट्रीको त्यो ओल्ड is गोल्डको क्वेसनहरू छन् न्यू कोर्सबाट, त्यसको मैले 7देखि 8वटा क्वेसन मैले सल्भ गरेको थिएँ। अझ आज हाम्रो यो पार्टमा बाँकी बचेको जुन क्वेसनहरू थियो तिनीहरू आज हामीले डिस्कस गरेको छौँ। मैले पार्ट 1मा के के डिस्कस गरेको थिएँ त यहाँ हेर्नुहोस् त, मैले 1 नम्बर डिस्कस गरेको थिएँ, 2 नम्बर डिस्कस गरेको थिएँ, 3 नम्बर डिस्कस गरेको थिएँ, 4 गरेको थिएँ, 5 गरेको थिएँ, 6 गरेको थिएँ र 7 गरेको थिएँ, होइन। अनि 8 नम्बरको क्वेसन मैले गरेको थिइनँ। आज पनि म गर्दिनँ, यो भिडियोमा, यो पोर्सनमा पनि म गर्दिनँ, किनभने यसको मैले एउटा छुट्टै भिडियो बनाएर राखेको छु। यो 8 नम्बरको क्वेसनको लागि एउटा स्पेसिफिक पार्टको भिडियो, यसको 30देखि 35 मिनटको भिडियो मैले राखेको छु, त्यहाँ गएर हेर्नुहोस्। मैले युट्युब च्यानलमा हेर्नुहोस्, मोन्टेसरी भिजुअलाइजेसन एनइबी हबमा हेर्नुहोस्, त्यहाँ हामीले त्यो एउटा यसको मैले के भन्छ पार्टिकुलर भिडियो 30देखि आधी घन्टादेखि 35 मिनटको भिडियो मैले बनाएर राखेको छु। त्यही भएर मैले फेरि पनि त्यो क्वेसन गर्नतर्फ लागिनँ। मैले त्यो भिडियोमा अब जेनरल रियाक्सन कसरी के के हुन्छ मैले सब डिस्कस गरेको थिएँ, त्यही भएर म त्यो भिडियोतर्फ लाग्दिनँ। आज हामी 9 नम्बरदेखि सुरु गर्छौँ, 9 नम्बरदेखि सुरु गर्छौँ। अब ढिला नगरी क्वेसनतर्फ लागौँ, गफ त भइरहेको छ। अब हेरौँ के भनेको छ 9 नम्बरमा, you are given an organic compound having molecular formula C3H7X। हामीलाई भनेको छ कि हामीलाई एउटा अर्ग्यानिक कम्पाउन्ड दिएको छ, C3H7X भएको एउटा अर्ग्यानिक कम्पाउन्ड दियो हामीलाई, दियो, दिन त दियो, ल ठिक छ दियो, किन दियो, दियो, ल अब 1 नम्बरमा, सरी ल अलि फ्लोमा ओभरफ्लो भएछ। अब यो 1 नम्बर क्वेसनमा के भनेको छ भन्दाखेरि write down a primary and secondary haloalkane giving their IUPAC name। अब यो जुन हाम्रो जुन मोलिकुलर फर्मुला C3H7Xबाट जुन अर्ग्यानिक कम्पाउन्ड दिएको छ त्योबाट हामीले एउटा प्राइमरी हेलोएल्केन बनाउनु पर्यो र एउटा सेकेन्डरी हेलोएल्केन बनाउनु पर्यो। अब दुइटा आइसोमर्स हुन्छन्, अब हामीलाई थाहा तिनीहरूको आइयुपिएसी नेम पनि दिनुपर्ने रहेछ। अब दुइटा आइसोमर्स होला, आइसोमर्स भयो भने त हाम्रो सेम मोलिकुलर फर्मुला यही हुन्छ, तर अब स्ट्रक्चर फर्मुला डिफ्रेन्ट हुन्छ। तर हेर्नुहोस् यहाँ हाम्रो कार्बन एटम तिनवटा छ कि तिनवटा चारवटाभन्दा कम छ कि छैन भन्नुहोस् त। यहाँ हाम्रो चारवटा भयो भने मात्र हाम्रो चेन आइसोमर्स बनाउन सक्छौँ, तर यहाँ तिनवटा मात्र भएको कारणले यसको अब पोजिसन आइसोमर मात्र बन्छ। अब हामी ढिला नगरी क्वेसन सल्भ गर्नतर्फ लागौँ। हेर्नुहोस् 1 नम्बरका 9को एमा के भने चाहिँ हाम्रो के छ C3H7X भनेको एउटा हाम्रो मोलिकुलर फर्मुला। अब हेर्नुहोस्, अब यसको त गर्नलाई दुईवटा तरिका छ। एउटा तरिका के छ भन्दाखेरि अब एक्सलाई हामी सुरुमै सपोज गर्छौँ, let us substitute X by chlorine Cl2 अथवा सिएल, ब्रोमिन, आयोडिन जेसुकै गर्दा नि भयो, नत्र अब एक्सलाई एक्स राखेर गर्दा नि पाइन्छ। एक्स भनेको त हेलो एल्केन हो, हेलोजन एटम हो। अब त्यही म उता अब सब्सटिट्युट गर्नतर्फ लागिनँ, मैले एक्सको एक्स मात्र लेखेर गर्छु। इफ हजुरहरूलाई एक्स लेखेर गाह्रो हुन्छ भने यसलाई अब क्लोरिन राख्दा नि भयो, ब्रोमिन राख्दा नि भयो, जे राख्दा नि भयो। म अब जेनरलको लागि मैले अब एक्सको एक्स नै राख्छु। अब के भनेको छ भने C3H7Xलाई अब हाम्रो अब एउटा प्राइमरी आइसोमर बनाउनु अनि एउटा सेकेन्डरी आइसोमर बनाउनु। प्राइमरी आइसोमरको लागि त केही गर्नै परेन, तिनवटा यहाँ CH3, sorry ल पहिला सिम्पलीबाट जाऊँ न, तिनवटा मैले कार्बन एटम राखेँ, ल तिनवटा भयो, तिनवटा भयो, तिनवटा कार्बन एटम, यो एउटा दुईवटा तिनवटा हाम्रो C3 मिल्यो। अब हाम्रो यहाँ अब हाइड्रोजन प्लेस गर्नुपर्छ, तिनवटा यहाँ आयो हाइड्रोजन, तिनवटा आयो। अनि त्यसपछि यहाँ मैले अब त्यसपछि यो के हुन्छ, यो दुईवटा गर्छु, यहाँ पनि म दुईवटा गर्छु, 3 2 5 2 7 भयो, यहाँ 7 मिल्यो। अब लास्टमा एउटा हेलोजन एटम मैले राखिदिएँ अनि यो एक्स भयो। हेर्नुहोस् त C3H7X मिल्यो कि मिलेन, यहाँ हेर्नुहोस् त C3H7X मिल्यो। त्यही भएर हाम्रो एउटा यो हेलोजन भइसक्यो। यसको नाम के हुन्छ, 1 हेलोप्रोपेन हुन्छ कि हुँदैन। अब क्लोरिन एटम हजुरले यहाँ राख्नुभयो भने 1 क्लोरोप्रोपेन भयो, ब्रोमिन राख्यो भने 1 ब्रोमोप्रोपेन भयो। अहिले मैले हेलोजन छ त्यही भएर मैले डाइरेक्ट हेलो यो के भयो तिनवटा भयो भने पिआरओपिए अनि 1 हेलोप्रोपेन भयो। ल सक्यो, यो हाम्रो एउटा सक्यो। अब हाम्रो यो 1 डिग्री भयो किनभने हेलोजनसँग एउटा मात्र अल्काइल ग्रुप छ। अब हाम्रो चाहियो कि अब 2 डिग्री भयो हाम्रो यो। अब यसको हाम्रो पोजिसन आइसोमर बनाऊँ, चेन आइसोमर बनाउनको लागि त चारवटा कार्बन चाहियो, तर यहाँ त तिनवटा कार्बन एटम मात्र छ, त्यही भएर हामी यसको पोजिसन आइसोमर। अब यो एक्सको पोजिसन आइसोमर्सले के भन्छ भन्दाखेरि अब जुन हाम्रो फङ्सन एक्स जुन छ अहिले एक्सको मेन रोल छ, अब एक्सलाई हाम्रो अर्को पोजिसनमा राखिदिउँ, एक्सको पोजिसन सिफ्ट गरिदिउँ। अब एक्सको पोजिसन सिफ्ट गर्दाखेरि मैले यहाँ सिएच र यहाँ एक्स राखिदिन्छु भने हुन्छ कि हुँदैन, यहाँ हेर्नुहोस्। अब यसको पनि हामी मिलाऊँ त, यहाँ हेर्नुहोस् एउटा कार्बन एउटा कार्बन एउटा कार्बन C3 मिल्यो। अनि अब हाइड्रोजन हेरौँ, हाइड्रोजन यहाँ तिनवटा छ, यहाँ तिनवटा छ, 3 3 6 अनि एउटा 1 7 बन्यो, अनि C7 अनि एउटा एक्स भयो। यति मिल्यो कि मिलेन? मिल्यो। त्यही भएर यसलाई म अब यसको नाम कि नेमिङ के गरिदिने, 1 2।
टू यहाँ आयो कि आएन? टू टू क्लोरो होइन, टू हेलो। मैले क्लोरो क्लोरिन गर्नुभएको छ भने क्लोरिन गर्नु, ब्रोमिन लेख्नु भएको छ भने ब्रोमो लेख्नु। HALO halo PROPANE, two halo propane. यति गऱ्यो भने हाम्रो कति मार्क्सको क्वेसन छ हेर्नुहोस् त, कति मार्क्सको क्वेसन थियो यहाँ? ए, मार्क्स नै दिएको छैन होइन। ए, यो के होला, वानदेखि एक मार्क्सको होला कि दुई मार्क्सको होला? अँ, यो एक मार्क्सको होला। ल, एक मार्क्स आयो। ल, यति गऱ्यो भने वान मार्क्स आयो। वान हेलो प्रोपेन अनि टू हेलो प्रोपेन आयो। ल, वान नम्बर सक्यो। अब हामी क्वेसन नम्बर टूतर्फ लागौँ। के भने वान नम्बर नाइनको यो वान सक्यो। अब टू नम्बरमा के भने चाहिँ give proper reaction sequence to convert the primary haloalkane into the secondary haloalkane. अब प्राइमरी हेलो अल्केन जुन यहाँ आएको छ, प्राइमरी हेलो अल्केन के आएको छ? वान हेलो प्रोपेन। यसलाई अब सेकेन्ड्री हेलो अल्केनमा कन्भर्ट गर्नुपर्छ। यहाँ यसलाई अब टू हेलो प्रोपेनमा कन्भर्ट गर्नको लागि हामी के गर्ने त? सबभन्दा सुरुमा हामी यसलाई अल्कोहोलिक केओएचसँग ट्रिटमेन्ट गराइदिउँ। अल्कोहोलिक केओएचसँग ट्रिटमेन्ट गरायो भने मैले अब यहाँ डिहाइड्रोहेलोजिनेसन रियाक्सन अकर हुन्छ। मैले पार्ट वानको भिडियोमा मैले यसको डिटेलमा भनेको छु डिहाइड्रोहेलोजिनेसन कसरी गर्ने भनेर, त्यो एकचोटि हेर्नुहोस् ल। हजुरलाई बिर्सिनु भयो भने अथवा हेर्नु भएको छैन भने त्यो गएर हेर्नुहोस् पार्ट वानको भिडियोमा। अब यहाँ डिहाइड्रोहेलोजिनेसनबाट यहाँबाट जुन प्रोपेन छ, वान हेलो प्रोपेन, डिहाइड्रोहेलोजिनेसनबाट के बनाइदिन्छ उसले? प्रोपिन बनाइदिन्छ। अनि प्रोपिनलाई फेरि अब मार्कोभनिकोभ्स रुलमा लगाइदिने अनि एचएक्ससँग ट्रिटमेन्ट गरायो भने अब टु हेलो प्रोपेन बनाइदिन्छ। यति मैले मुखले गफ दिएँ। अब कसरी गर्ने त? अब टु नम्बरमा तर्फ लागौँ। सल्युसन होइन, म्याथ जस्तै आउँछ। ल, केमिस्ट्री पनि सजिलै रहेछ, केही छैन केमिस्ट्री पनि, रियाक्सन बुझ्नु पऱ्यो त्यति हो हाम्रो। ल, गफ नदिउँ। ए, के छ? CH3 CH2 CH2 अनि एक्स आयो। होइन, वान मैले के गरेको छैन, वान हेलो प्रोपेनलाई यहाँ राखेँ। अनि यसलाई म पहिला सबभन्दा सुरुमा डिहाइड्रोहेलोजिनेसन अथवा इलिमिनेसन दुइटै भनेको एउटै हो, अल्कोहोलिक केओएचसँग ट्रिट गराइदिन्छु के। अब अल्कोहोलिकसँग ट्रिट गरायो भने के हुन्छ यहाँबाट? ए अब यहाँबाट हाम्रो प्रोपिन बनाइदिन्छ। CH3 CH C double bond CH2, यहाँबाट हाम्रो प्रोपिन बनाइदियो। PROPENE propene बनाइदिन्छ। डबल बोन्ड भएर प्रोपिन भइसक्यो। प्रोपिन तिनवटा कार्बन छ, त्यही भएर प्रोपिन आयो। आयो कि आएन? प्रोपिन आइसक्यो। यहाँबाट प्रोपिन आयो। यो हाइड्रोजन गएर यहाँ आएर बस्छ। अनि त्यसपछि यो डबल बोन्ड यहाँबाट हाइड्रोजन एउटा जान्छ, एचएक्स यहाँ बाहिर निस्किन्छ। एचएक्स बाहिर निस्क्यो। बाहिर निस्किसकेपछि यहाँ डबल बोन्ड आइदिन्छ। यहाँ त यो के भन्छ, साइड प्रोडक्ट नलेख्दा नि भयो, त्यही भएर मैले यो नलेख्दा यहाँसम्म मैले ध्यान दिएन। अब यसलाई म फेरि प्रोपिनलाई म केसँग ट्रिटमेन्ट गराउँछु त? सोच्नु त एकचोटि। मैले अघि के भनेको थिएँ? मार्कोभनिकोभ्स। अब एचएक्ससँग ट्रिटमेन्ट गराउँछु। अब एचबिआर गराउँदा नि भयो, एचसिएल गराउँदा नि भयो, जे गराउँदा नि भयो। म एचएक्ससँग ट्रिटमेन्ट गराउँछु भने के हुन्छ? हेर, मार्कोभनिकोभ्स रुलले के भन्ने छ? मार्कोभनिकोभ्स अङ्कलले हामीले के भन्नुभएको छ त? अब अनसिमेट्रिकल अल्किन छ। अनसिमेट्रिकल अल्किन भयो कि भएन? यहाँ चाहिँ यहाँ दुईवटा कार्बन एटम, यो डबल बोन्डको यो साइड दुईवटा कार्बन एटम, यो डबल बोन्डको यो साइड एउटा कार्बन एटम मात्र छ। त्यही भएर डबल यो यस्तो केसमा अनसिमेट्रिकल रिएजेन्टलाई अनसिमेट्रिकल अल्किनसँग ट्रिटमेन्ट गरायो भने अब नेगेटिभ पार्ट जुन छ, हेलोजनवाला पार्ट, त्यो यस्तो कार्बन एटममा गएर बस्छ जोसँग कम हाइड्रोजन एटम छ। यहाँ हेर्नुहोस् त, योसँग यो कार्बन जुन डबल बोन्डेड कार्बन छ, योसँग दुईवटा हाइड्रोजन एटम, योसँग एउटा हाइड्रोजन एटम मात्र छ। अब कम हाइड्रोजन एटम कुनसँग छ त? यो कार्बन एटमसँग छ कि छैन भन्नुहोस् त? त्यही भएर यो नेगेटिभ पोर्सन गएर यो कार्बन एटममा गएर एट्याच भइदिन्छ अनि यो पोजिटिभ गएर यहाँ गएर बसिदिन्छ। अब हाम्रो लास्ट प्रोडक्ट के बन्यो त? CH3 अनि सिएच अनि यो साइडमा यहाँ आएर एक्स बस्थ्यो अनि त्यसपछि यहाँ CH3। यो बन्यो कि बनेन हेर्नुहोस् त। टु हेलो प्रोपेन। यो दुइटैमा फरक छ? केही छ फरक? यो म यसलाई म माथि लेख्दा नि भयो, तल लेख्दा नि भयो, दुइटामा केही फरक छ? छैन। त्यही भएर टु हेलो PROPANE two propane नै आयो। हेर्नुहोस् त, हामीले के भन्छ, प्राइमरीबाट सेकेन्डरीमा कन्भर्ट गर्न भनेको थियो अनि त्यही हाम्रो कन्भर्ट भइसक्यो। सबभन्दा सुरुमा मैले के गरेँ? इलिमिनेसन रियाक्सन गराइदिएँ, डिहाइड्रोहेलोजिनेसन रियाक्सन गराइदिएँ। डिहाइड्रोहेलोजिनेसन रियाक्सनमा के हुन्छ त? अल्कोहोलिक केओएच अथवा यसमा सोडियम मिथानोइडसँग ट्रिटमेन्ट गराउँदा, मिथाअक्साइडसँग ट्रिटमेन्ट गराउँदा नि हुन्थ्यो। ए, मैले अल्कोहोलिक क्युएच राखेँ। अल्कोहोलिक क्युएच राखेर मैले ट्रिटमेन्ट गराउँदाखेरि यो अब यहाँ प्रोपिनमा कन्भर्ट भइसक्यो। अनि प्रोपिनलाई फेरि मैले मार्कोभनिकोभ्स रुल लगाउँछु भने यो नेगेटिभ, यो जुन एक्सको जुन नेगेटिभ चार्ज छ, यो एक्स गएर यो कम हाइड्रोजन भएको डबल बोन्डेड कार्बनमा गएर एट्याच भइदिन्छ र बढी भएकोमा अब हाइड्रोजन एटम गएर एट्याच भइदिन्छ। हाम्रो कन्भर्ट भयो कि भएन हेर्नुहोस् त। वान हेलो, अब वान प्राइमरी, के भन्छ, प्राइमरी हेलो एल्केनबाट गएर सेकेन्डरी हेलो एल्केनमा कन्भर्ट भइसक्यो। यो मोस्टली दुई मार्क्सको क्वेसन होला, क्वेसन मार्किङ दिएको छैन, तर यो दुई मार्क्सको होला। ल, दुई एक तिन आयो अनि दुई मार्क्स हुँदा ल यो दुई मार्क्स आयो हाम्रो। यति गऱ्यो भने दुई मार्क्स आयो खल्तीमा। अनि त्यसपछि हाम्रो के आयो? What product is obtained when the secondary haloalkane is subjected to Wurtz reaction? Wurtz reaction, Wurtz बुढोले त कहिले नछोड्नु भयो यार। यहाँ हेर्नुहोस्, तिन नम्बरमा वुर्ज रियाक्सन भनेको छ। सेकेन्डरी हेलो एल्केन के छ हाम्रो? हेर्नुहोस् त, CH3 CH CH3 अनि वुर्ज रियाक्सनमा के हुन्छ? एउटा कार्बन चेन बढिदिन्छ। कार्बन चेन बढ्छ, हामीलाई त थाहा छ। अनि यसको दुईवटा मोलिक्युल लिनुपर्छ, CH3 अनि सिएच अनि एउटा एक्स र CH3। सेकेन्ड्रीलाई अब सेकेन्ड्री जुन हेलो एल्केन प्रड्युस भएको थियो टु हेलो प्रोपेन, अब यसलाई हामी वुर्ज रियाक्सनमा कन्भर्ट गर्ने। के को प्रेजेन्समा? Dry ether, ROR, dry ether। Dry इथरमा प्रयोग गर्यो भने केमा अब के हुन्छ? सोडियम मेटलसँग, सरी ल, ट्रिटमेन्ट गराउने। ट्रिटमेन्ट गरायो भने यहाँ हेर्नुहोस्, दुईवटा हेलोजन छ भने दुईवटा नाइट्रोजन, त्यो सोडियम चाहियो। अब यो गएर यहाँ यो सबै हटिदिन्छ, टु एनएक्स बनाइदिन्छ। हामीले यसले त मतलब नै भएन, यो नलेख्दा नि हुन्छ। तर मेन हाम्रो के बच्यो त? यहाँ हेर्नुहोस्, अब जस्ताको त्यस्तै छाडिदिने। CH3 CH मैले लेखेँ। अनि यो CH3लाई यहाँ तल लेख्न पाउँछु? पाउँछु नि। अनि त्यसपछि यो CH3 मैले यहाँ लेखिदिन्छु। अनि यो CH3लाई यहाँ तल लेख्न पाउँछु? पाउँछु होला। अनि यहाँ आएर CH3 भन्यो। यसको नाम के भन्यो त? हेर्नुहोस् त, यहाँ प्रोपेनबाट, यहाँ वान टू हेलो प्रोपेनबाट के भन्यो? 1 2 3 4, फोरबाट भयो भने यसको नाम के भयो? ब्युटेन भनिदिन्छ। वुर्ज रियाक्सन सबभन्दा इम्पोर्टेन्ट किन हो भन्दाखेरि यसले अब हाम्रो कार्बन चेन इन्क्रिज गर्न हेल्प गर्छ। त्यही भएर वुर्ज रियाक्सन लास्ट धेरै इम्पोर्टेन्ट हो। अनि यसको नेमिङ गरौँ, 1 2 3 4, 1 2 3 4 गऱ्यो भने यो ब्युटेनमा जान्छ। हेर्नुहोस् त, टूमा पनि एउटा मिथाइल ग्रुप छ अनि थ्रीमा पनि एउटा मिथाइल ग्रुप छ। त्यही भएर 2, 3 दुईवटा मिथाइल ग्रुप भयो। त्यही भएर डाइमिथाइल, डाइमिथाइल अब के भयो? ब्युटेन भयो, बियुटिएएनई ब्युटेन भयो। यति गऱ्यो भने 2 मार्क्सको त नहोला, माथिको 3 मार्क्सको हुनुपर्छ। अनि यो 1 मार्क्सको हुनु जति भयो नि ल, जे जे मार्क्सको भयो 5 मार्क्स। यति गऱ्यो भने 5 मार्क्स आयो हाम्रो खल्तीमा। तपाईँहरू ई सेवा चलाउनुहुन्छ भने 5 मार्क्स तपाईँको ई सेवामा आयो। ल, यति भयो भने 9 नम्बर सक्यो। अब हामी जाऊँ 10 नम्बरमा। 10, 11, 12 तिनवटा क्वेसन बाँकी छ यो भिडियोमा। आज यो पार्ट टूको भिडियोमा म 10, 11, 12 गर्छु। अनि त्यसपछि अर्को भयो भने म ओल्ड कोर्सको पनि सबै कुरो सल्भ गरेर हजुरहरूको अगाडि भिडियो राख्नेछु। हजुर साथीहरूसँग नि सेयर गर्नुलाई बिचबिचमा यो सबैलाई। ल, 10 नम्बरमा के भनेको छ? An organic compound A when heated with Ag powder, AG पाउडरसँग treatment गरायो भने गिभ्स C2H2 दियो। यसले हामीलाई के दियो? C2H2 दियो। C2H2 भनेको के हो त? हाम्रो इथाइन हो कि होइन? भन्नुहोस् त, इथाइन हो। अल्काइनको पोर्सनमा इथाइन, इथाइन हो भने अनि and form carbonyl chloride when it exposes to air। अब कम्पाउन्ड एलाई हामी पहिला अब कम्पाउन्ड ए के होला त, एकचोटि ब्रेन स्टर्मिङ गरौँ न। ब्रेन स्टर्मिङ। कम्पाउन्ड एलाई एजी पाउडरसँग हिट गरायो भने यसले इथाइन दिँदो रहेछ। अनि यसलाई अब एक्सपोज गरायो भने carbonyl chloride, expose in air in the presence of sunlight गरायो भने यसले कार्बोनिल क्लोराइड दिँदो रहेछ। कार्बोनिल क्लोराइड भनेको त्यही फोस्जिन ग्यास हो, हाइली पोइजनस। अनि त्यो के होला त? एकचोटि दिमाग लाउनु त, एकचोटि दिमाग लगाएर सोच्नु त, ब्रेन स्टर्मिङ गर्नु त, के होला त हाम्रो कम्पाउन्ड ए? कम्पाउन्ड ए हाम्रो पक्कै पनि के हुनुपर्छ? के होला, के होला, के होला? हाम्रो ट्राइक्लोरोमिथेन, क्लोरोफर्म हुनुपर्छ। क्लोरोफर्म नै हो हाम्रो त्यो कम्पाउन्ड। हामीले आइडेन्टिफाई the compound भनेपछि यहाँ हेर्नुहोस्, सरी, अब यहाँ हेर्नुहोस् त, सुरुमा के क्वेसन भने चाहिँ आइडेन्टिफाई the compound ए। हामीले बुझिसक्यौँ हाम्रो आफै ब्रेन स्टर्मिङ गरेर यो compound A is chloroform, CHLORO chloroform। यति लेख्दा हाम्रो 1 मार्क्स आयो। यसमा केही रियाक्सन स्याक्सन केही पर्दैन, direct compound A is chloroform लेख्ने। अब के भनेको छ? Write reaction for the laboratory method of preparation of A। अब ए भन्ने जुन कम्पाउन्ड हाम्रो जुन अहिले हामीले प्रिडिक्ट गऱ्यौँ कि यो क्लोरोफर्म छ, क्लोरोफर्मलाई अब ल्याबोरेटरीमा प्रिपेयर गर्ने अब मेथड लेख्नलाई भनेको छ। हेर्नुहोस्, अब मैले पार्ट वानको भिडियोमा यहाँ हेर्नुहोस्, यो क्वेसन वानमा पनि हेर्नुहोस्, 1 नम्बरको क्वेसनमा पनि यो थियो होइन। 1 नम्बरमा के भनेको छ? यो इथाइल अल्कोहलबाट मैले बनाएको थिएँ। हजुरहरूले त्यो हेर्नुभयो होला, हेर्नुभएको छैन भने त्यो गएर हेर्नुहोस्। मैले इथाइल अल्कोहलबाट बनाएको थिएँ। अब कति इथाइल अल्कोहलबाट, यहाँ पनि मैले 8 नम्बरको क्वेसनमा पनि इथाइल अल्कोहलबाट मैले बनाएको रहेछु। अनि इथानल अथवा इथाइल अल्कोहल दुईचोटि मैले इथाइल अल्कोहलबाट बनाएँ। अब म आज इथाइल अल्कोहलबाट बनाउँदिनँ, आज म बनाउँछु एसिटोनबाट। प्रोप्यानोन अथवा एसिटोन जे भन्दा नि भयो, प्रोप्यानोन सिम्पली भन्दा नि भइन्छ। आज म बनाउँछु एसिटोनबाट। एसिटोनबाट नै सिकौँ न कति। अब इथाइल अल्कोहलबाट सिक्ने अनि इक्जाममा कहिलेकाहीँ if prepare from acetone भन्यो भने पछि तपाईँहरू त मलाई गाली गर्नुहुन्छ कि यसले यो मान्छेले सिकाएन। त्यही भएर म आज हजुरहरूको लागि मैले फ्रम एसिटोन गर्छु। आज फ्रम एसिटोन, गाली गर्न पाइँदैन अब। ल, अब एसिटोनको लागि हामी हेर्नु, सबभन्दा सुरुमा त्यो ब्लिचिङ पाउडर थियो होइन, CaOCl2लाई मैले यसको पेस्ट बनाउने पानीसँग भने क्याल्सियम हाइड्रोक्साइड यसले दिन्छ, क्याल्सियम हाइड्रोक्साइड। अनि यहाँबाट क्लोरिन आउँछ, यहाँ क्लोरिन आउँछ। अब यो दुइटै क्लोरिन र यो क्याल्सियम हाइड्रोक्साइड जुन छ, यिनीहरूले नै अब गएर पछाडि गएर रियाक्सन गर्ने हो।
हामीले अब इथाइल अल्कोहलसँग रियाक्सन गर्दाखेरि रियाक्सन तिनवटा स्टेपमा गएर इथाइल अल्कोहल फर्म हुन्छ होइन, उता क्लोरोफर्म फर्म हुन्छ। तर यहाँ एसिटोनबाट गर्दाखेरि दुईवटा स्टेपमा फर्म हुन्छ। सबभन्दा सुरुमा स्टेप वानमा के गर्ने? पहिला एसिटोन छ भने पहिला एसिटोन लिने। एसिटोन लिँदाखेरि CH3 C, acetone भनेको यो हो कि होइन? किटोन। यहाँ हेर्नुहोस् त, एसिटोन हो कि होइन हाम्रो यो प्रोपानोन किटोन हेर्नु त, CH3 CH3, यहाँ तिनवटा तिनवटा आयो भने प्रोपानोन। यसलाई म एसिइटिओएनई एसिटोन लेख्दा नि पायो, प्रोपानोन लेख्दा नि पायो, कमन नेम, आइयुपिएसी नेम, यसले हामीलाई सरोकार भएन। यसलाई अब म फेरि यहाँ क्लोरिनेसन गराइदिन्छु। यसलाई क्लोरिनेसन गरायो भने के हुन्छ? ट्राइक्लोरो एसिटोन बनाइदिन्छ हाम्रो। के हुन्छ? यहाँ यो जुन तिनवटा कार्बन या हाइड्रोजन छ, त्यो हटेर यहाँ आएर क्लोरिन, तिनवटा क्लोरिन आएर जोडिदिन्छ। यहाँ तिनवटा क्लोरिन आएर, यहाँ हाइड्रोजन हटाएर तिनवटा क्लोरिन गएर जोडिदिन्छ र अनि त्यसपछि एचसिएल गएर बाहिर निस्किन्छ यहाँबाट। Trichloro acetone CCl3 C double bond O, यो जस्ताको त्यस्तै आयो। अनि यो लास्टमा तिनवटा एचसिएल पनि बाहिर निस्किन्छ। यो हेर्नुहोस्, यहाँ तिनवटा हाइड्रोजनमा यहाँ तिनवटा क्लोरिन गएर बसिदियो। यति भयो हाम्रो trichloro acetone, TRICHLOR trichloro acetone, trichloro acetone बन्यो। स्टेप वानको काम सकियो। अब हाम्रो स्टेप टूको काम सकियो, हाम्रो यतिमै हो। स्टेप टूको काममा के भनेको छ भने हेर्नु, इक्जाममा हामीलाई प्रोसेस भनेको छैन कि अब एसिटोनबाट बना कि इथाइल अल्कोहलबाट बना भनेको छैन भने जुन हजुरलाई सजिलो लाग्छ त्यहीबाट गर्नुहोस्। तर इक्जाममा एसिटोन तोक्यो भने एसिटोनबाट नै गर्नुपर्छ न त मार्क्स पाइँदैन। इथाइल अल्कोहल तोक्यो भने इथाइल अल्कोहलबाट पनि गर्ने, अर्कोबाट गऱ्यो भने मार्क्स पाइँदैन। यो क्लियर कुरा हो। अब स्टेप टूमा हामीले उता के गरेको थियौँ? इथाइल अल्कोहलमा सिएओएचलाई ट्रिटमेन्ट गराएको थियौँ, सिएओएचसँग हाइड्रोलाइज गराएको थियौँ। यहाँ पनि त्यही गर्नुपर्छ। यसको पनि अब CCl3 C double bond O CH3 अनि CCl3 C double bond O CH3। अब यहाँ हेर्नुहोस्, यो माथिको जो मैले ट्राइक्लोरो एसिटल डिआई एच ट्राइक्लोरो एसिटोनलाई मैले दुईचोटि यहाँ दुईवटा कम्पाउन्ड लिएँ। यहाँबाट एच गएर सिसिएल थ्रीसँग एट्याच भइदिन्छ। यो एच पनि यहाँ आएर सिसिएल थ्रीसँग एट्याच भइदिन्छ। यो एट्याच भइसकेपछि यहाँबाट के बनाइदिन्छ त? यहाँ हेर्नुहोस् है, दुईवटा सिएचसिएल थ्री बनाउँछ कि बनाउँदैन? त्यही भएर टु सिएचसिएल थ्री, दुईवटा सिएचसिएल थ्री, यही त हाम्रो हो क्लोरोफर्म, सिएचएलओ आरओ क्लोरोफर्म। हाम्रो यति गऱ्यो भने 2 मार्क्स आयो। अब यसको साइड प्रोडक्ट के हो त? हाम्रो उता के आएको थियो? क्याल्सियम साल्ट फर्मिक एसिड आएको थियो, सी डबल बन्ड ओ एच। यहाँ यो साइडमा हाम्रो एच थियो उता के भन्छ इथाइल अल्कोहलमा बनाउँदाखेरि, पार्ट वानको भिडियोमा गएर हेर्नुहोस् एकचोटि। तर यहाँ त सिएच थ्री छ। अब यसले के बनाउँछ त? एसिटेट बनाइदिन्छ। यहाँ हेर्नुहोस्, अब योहरू जस्ताको त्यस्तै। अब यसको प्रोडक्ट नलेख्दा नि हुन्छ, तर लेखौँ न के छ, सिएच थ्री अनि त्यसपछि यहाँ हेर्नुहोस् सी डबल बोन्ड ओ अनि त्यसपछि एउटा ओ छ, अनि यो कतिवटा छ? दुईवटा छ। अनि यो सिए हेर्नुहोस्, सिएच थ्री सिएच थ्री जस्ताको त्यस्तै, C double bond O C double bond O जस्ताको त्यस्तै। अनि यो यहाँ ओ गएर अक्सिजन गएर जोडिन्छ। अनि यो हेर्नुहोस् त, यो यति र यो यति सेम हो कि होइन? यति सेम हो कि होइन? त्यही भएर यो दुईचोटि आयो भने दुईचोटि, अनि यहाँ क्याल्सियम आयो, अनि त्यही भएर यसलाई क्याल्सियम एसिटेट लेख्दा नि पायो, एसिइटिएटी। यसको नाम क्याल्सियम एसिटेट हो। यसलाई त हाम्रो सरोकार नै भएन, हाम्रो मेन यहाँ क्लोरोफर्म भन्ने। यसको 2 मार्क्स आयो। ल, यो पनि सकियो। हाम्रो आइडेन्टिफाई गरिसक्यौँ यो कम्पाउन्ड क्लोरोफर्म हो भनेर। यसको 2 नम्बर पनि सकियो। अब आयो हाम्रो मेन 3 नम्बरको क्वेसन। 1 मार्क्समा क्वेसन सोधेको छ। के भनेको छ भने when compound A is treated with conc nitric acid। अब concentrated nitric acid, nitric acid भनेको के हो? एचएनओ थ्री हो कि होइन? एचएनओ थ्रीसँग ट्रिटमेन्ट गरायो भने कङ्क नाइट्रिक एसिडलाई कङ्क नाइट्रिक एसिडसँग ट्रिटमेन्ट गरायो भने अब के भन्छ त यसले हामीलाई? अब के दिन्छ एकचोटि सोच्नुहोस् त। यसले के दिन्छ? ट्राइक्लोरोपिक्रिन दिन्छ। ट्राइक्लोरोपिक्रिन के हुन्छ? ट्राइक्लोरो नाइट्रोमिथेन दिन्छ। यसले दिन्छ कि दिँदैन? एकचोटि हेर्नुहोस्, मैले गरेर देखाइदिन्छु। यो 2 नम्बर सक्यो। अब 3 नम्बरमा के भनेको छ भने कङ्क नाइट्रिक एसिडसँग यसलाई ट्रिटमेन्ट गराउनको लागि कङ्क नाइट्रिक एसिडसँग अब हेरौँ। पहिला अब म सिएचसिएल थ्रीलाई यसरी लेख्न पाउँछु। सी यहाँ आयो, अनि त्यहाँ तिनवटा क्लोरिन, यहाँ तिनवटा क्लोरिन, यहाँ तिनवटा क्लोरिन, क्लोरिन आयो। अनि यहाँ हेर्नुहोस् त, सिएचसिएल थ्री आयो। अनि एचएनओ थ्रीलाई म यसरी लेख्न पाउँछु, एचओ अनि यहाँ एनओ टू। हेर्नुहोस् त, एचएनओ थ्री आयो क्या आएन? एचएनओ थ्रीलाई म यसरी लेख्न पाउँछु। एचएनओ थ्री आयो। हेर्नुहोस् त, एउटा एच एउटा एच छ, एन एउटा छ, एन एउटा छ, अनि ओ थ्री भनेको तिनवटा तिन अक्सिजन, यहाँ दुइटा भयो, एउटा यो भयो। अब आएर यहाँ हेर्नुहोस्, यसलाई हिट गरायो भने के हुन्छ? यहाँबाट यो पानी निस्केर बाहिर जान्छ। पानी निस्केर बाहिर गयो भने यहाँ र यो एनओ टू ग्रुप गएर यहाँ जोडिन्छ। अरू जस्ताको त्यस्तै सिएलसी, अनि यो जस्ताको त्यस्तै। अनि यहाँ आएर पानी बाहिर निस्क्यो भने यहाँबाट पानी बाहिर निस्क्यो, अनि यहाँ आएर नाइट्रो ग्रुप जोइन भइदिन्छ, एनओ टू ग्रुप जोइन भइदियो, अनि यहाँबाट पानी बाहिर निस्क्यो। यसको नाम के हो त? सिएचएलओआरओ पिआइसिआरआइएन पिक्रिन, क्लोरोपिक्रिन।
यसको अब आइयुपिएसी नेम के हो? Tri CHLORO, trichloro nitromethane, NITRO METHA। अनि यसको नाम भयो ट्राइक्लोरो नाइट्रोमिथेन। अब कहिलेकाहीँ इक्जाममा के सोधिन्छ भन्दाखेरि कन्भर्ट, अब हेर्नु, अहिले हामीलाई सोधेको छ कि राइट the reaction of के भन्छ कम्पाउन्ड ए भनेको उता chloroform and conc nitric acid। कहिलेकाहीँ हामीलाई के सोधिन्छ भन्दाखेरि क्वेसनमा convert compound A into chloropicrin अथवा ट्राइक्लोरो नाइट्रोमिथेन। त्यो गर्दाखेरि हामीले के गर्ने? कङ्क नाइट्रिक एसिडसँग ट्रिटमेन्ट गराइदिने। यो हाम्रो कङ्क हो ल, कन्सन्ट्रेटेड हुन्छ, डाइल्युटली हुँदैन फेरि। अब हेर्नुहोस्, अब कहिलेकाहीँ अब यसको सोधिन्छ कि अब क्लोरोपिक्रिनको युज के हो त? टियर ग्यास, आँसु ग्यास। अघि आँसु ग्यासको सबभन्दा यसको इम्पोर्टेन्स हो आँसु ग्यास, टियर ग्यास जुन बम हुन्छ, अघि उता तिनकुनेको आन्दोलनमा पनि युज भएको थियो नि, त्यो हाम्रो जुन प्रहरीहरूले उता त्यो फालेको थियो त्यो आँसु ग्यासहरू, टियर ग्यास जुन एक्सपायर थियो। अब नेपालमा त एक्सपायर मात्रै पाइन्छ नि, त्यही भएर हो। अब जुन त्यो थियो त्यही हो टियर ग्यास। त्यही बनाउन सबभन्दा मेन इम्पोर्टेन्ट इन्ग्रिडियन्ट भनेको यो ट्राइक्लोरोनाइट्रोमिथेन हो। अनि यो वर्ल्ड वार वानमा पनि युज भएको थियो। अनि अहिले जल्दो बल्दो हाम्रो उता के भन्छ तिनकुनेको आन्दोलनमा पनि यो युज भएको थियो। It is tear gas, it is used to make tear gas, it is used to make tear gas। यस्तो अब रियल लाइफ इक्जाम्पलहरू युज गरेर पढ्नुपर्छ, अनि दिमागमा याद हुन्छ कि। त्यही भएर मैले यहाँ त्यसो गरेर अरे माइन्ड नगर्नु होला। यो 3 नम्बर पनि सक्यो एक मार्क। अब के भनेको छ? Convert A into methanoic acid, methanoic acid अथवा फर्मिक एसिड। मिथानोइक एसिड के नाम हो? फर्मिक एसिड। हेर्नुहोस्, अब हाम्रो सबैलाई थाहा छ, हामीले केमिकल प्रोपर्टिजमा हामीले पढाएको थियौँ उता हेलो एल्केनमा के पढाएको थियौँ त? सोच्नु त एकचोटि। केमिकल प्रोपर्टिजमा हेलो एल्केन, त्यो के भन्छ, हेलो एल्केन होइन, क्लोरोमिया होइन, उता क्लोरोफर्मको हाम्रो केमिकल प्रोपर्टी। एकछिनमा पानी खान्छु ल। हेलो, welcome back. अब मैले के भनेको थिएँ त? उता के भन्छ, हामीले केमिकल प्रोपर्टिजमा पढाएको थियौँ उता के भन्छ क्लोरोफर्मको। अब के भन्छ, एक्वस अल्कलीसँग क्लोरोफर्मलाई ट्रिटमेन्ट गरायो भने यसले एउटा फर्मिक एसिड दिन्छ अथवा एउटा के भन्छ कार्बोक्सिलिक एसिडमा कन्भर्ट गरिदिन्छ। हाम्रो मिथानोइक एसिड हो। मिथानोइक एसिड भनेको हाम्रो फर्मिक एसिड पनि हो। सिम्पली यसलाई मिथानोइक एसिडलाई फर्मिक एसिड भन्न मिल्छ? मिल्छ नि। हेर्नुहोस्, अब म यसलाई अब 4 नम्बरको क्वेसनतर्फ लाग्छु। यसलाई म अब एक्वस अल्कलीसँग ट्रिटमेन्ट गराउँछु, अरू केही गर्दिनँ। यसलाई म एक्वस अल्कलीसँग ट्रिटमेन्ट गराउँछु। यसलाई सिएल, यहाँ पनि सिएल, अनि यहाँ एच, यहाँ सिएचसिएल 3 भयो नि, सिएचसिएल 3, तिनवटा क्लोरिन छ। यसलाई म केही गर्दिनँ, एक्वस एनएओएचसँग ट्रिटमेन्ट गराइदिन्छु। एक्वस एनएओएचसँग ट्रिटमेन्ट गराइदिन्छु भने यहाँ हेर्नुहोस् त, अब केही हुँदैन। यहाँबाट जुन क्लोरिन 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 थियो, यो क्लोरिन गएर हटेर यहाँबाट यो ठाउँमा क्लोरिनमा गएर यहाँबाट एनएसिएल हटिदिन्छ कि। तिनवटा हाम्रो यो तिनवटा छ, त्यही भएर मैले यहाँ तिनवटा राखेँ। अनि तिनवटा एनएसिएल हटिदिन्छ। तिनवटा एनएसिएल हटेर अनि यहाँ क्लोरिनको ठाउँमा गएर ओ हाइड्रोक्साइड ग्रुप गएर, ओएच ग्रुप गएर त्यहाँ जोइन भइदिन्छ। एचसी, यहाँ ओएच आउँछ, यहाँ ओएच आउँछ र यहाँ पनि ओएच आउँछ। अनि यहाँबाट तिनवटा एनएसिएल हट्यो। अब फेरि म यहाँबाट हिट गराउँछु भने यहाँबाट एउटा पानी निस्किन्छ। हेर्नुहोस्, यो ओएच र यहाँबाट यो एच कम्बाइन भएर यो पानी निस्किन्छ। पानी निस्क्यो भने के बच्यो? यो माथि यहाँ ओ छ भने यहाँ डबल, यहाँ हेर्नुहोस्, म अहिले गरेर देखाइदिन्छु। यो एच जस्ताको त्यस्तै, सी जस्ताको त्यस्तै। यो म ओएच, तलको जुन ओएच छ त्यसलाई म यहाँ माथि ओएच लेख्न पाउँछु? पाउँछु नि। अब यो यहाँ एच, यहाँ डबल सिङ्गल बोन्ड, यहाँ यो एच यहाँ त खाली भयो, त्यही भएर यहाँ डबल बोन्ड ओ आयो। अनि यही हो हाम्रो के हो? यो हाम्रो फर्मिक एसिड, एचसिओएच हो कि होइन? एचसिओओएच, एचसिओएच भनेको हाम्रो एउटा कार्बोक्सिलिक एसिडमातिर आउँछ सिओएच होइन। अनि यहाँ एउटा हाइड्रोजन, एउटा मात्र कार्बन भएको कारणले यसलाई मिथानोइक एसिड भनिन्छ। एमइएन मिथानोइक एसिड अथवा यसलाई फर्मिक एसिड नि भन्न पाइयो। यति गऱ्यो भने हाम्रो 1 मार्क्स आयो। ल, यति हो हाम्रो 5 मार्क्सको क्वेसन सक्यो। मैले यो क्वेसन पनि सकाएँ। अब क्वेसन सकाएँ। अब जाऊँ हामी 11 नम्बरको क्वेसनमा। 11 नम्बरको क्वेसनमा के भनेको छ भने write the example of the elimination reaction। Elimination reaction भनोस् अथवा हाम्रो जेसुकै रियाक्सन भनोस्, इलिमिनेसन रियाक्सन भनोस् अथवा उता के भन्छ डिहाइड्रोहेलोजिनेसन रियाक्सन भनोस्, दुइटैलाई के गर्ने? अल्कोहोलिक केओएचसँग ट्रिटमेन्ट गराउने अथवा सोडियम मिथोक्साइडसँग ट्रिटमेन्ट गराइदिने। अल्कोहोलिक केओएचसँग ट्रिटमेन्ट गराउँदाखेरि सिम्पल हुन्छ, त्यही भएर मैले यहाँ अल्कोहोलिक केओएचसँग ट्रिटमेन्ट गराउँछु। सरी, सबभन्दा सुरुमा मैले एउटा क्लोरो अल्केन लिन्छु, होइन हेलो अल्केन लिन्छु। हेलो अल्केनमा मैले यहाँ अब कति प्रोपेनको मात्रा गरौँ, पार्ट वानमा मैले जति म प्रोपेन मात्र गरेको थिएँ, अहिले म इथिन बनाइदिन्छु। ल, CH3 CH2 र सिएल आयो। यो के हो राम्रो? क्लोरो सिएचएलओआरओ क्लोरो इटिएच अनि क्लोरोइथिन हो कि होइन? अब यसलाई म एक्वस केओएचसँग, होइन अल्कोहोलिक, सरी ल, एक्वस होइन, अल्कोहोलिक केओएचसँग ट्रिटमेन्ट गराउँछु, हिट गराउँछु भने यसले के बनाइदिन्छ त? हाम्रो इथिन बनाइदिन्छ के। उता हाम्रो प्रोपिन बनाएको थियो, त्यसै गरी यहाँ अब CH2 CH2 बनाइदियो, अनि त्यसपछि HCl बनायो। यो भयो हाम्रो इथिन, यो भयो हाम्रो इथिन बनाइदियो यसले। ल, यो नि सक्यो, हाम्रो 11 नम्बरको क्वेसन सक्यो। यो हाम्रो इलिमिनेसन रियाक्सन सक्यो। क्लोरिन इलिमिनेट भएको छ, त्यही भएर इलिमिनेसन रियाक्सन। अब हाम्रो मेन एउटा 12को नम्बरको क्वेसन गरौँ, अनि त्यसपछि यो भिडियो सकिन्छ आजको। यो 12 नम्बरको क्वेसन अलि इम्पोर्टेन्ट, गाह्रो खालै मानिन्छ, किनभने यहाँ हेर्नुहोस् त के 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 दिएको छ। अनि मैले यहाँ गर्छु। ल, सुरुमा, सबभन्दा सुरुमा हेर्नु, An unsaturated hydrocarbon C3H6 undergoes Markovnikov's rule to give A। के भनेको छ भन्दाखेरि एउटा अब हाम्रो पहिला क्वेसन पढौँ, त्यसपछि म सम्झाउँछु। Compound A is hydrolyzed with aqueous alkali to yield B. When compound B is treated with PBr3, compound C is produced and C reacts with AgCN, alcoholic AgCN, to give another compound D. The compound D, if reduced with LiAlH4, produce E भनेर यति दिएको छ हाम्रो कन्डिसन। नआतिनु, केही क्वेसन गाह्रो छैन, मैले सिकाइदिन्छु हजुरलाई सिम्पल तरिकाले कसरी गर्ने, नआतिनु। सबभन्दा पहिला हाम्रो 1 नम्बरमा लागौँ। सुरुमा के भनेको छ भन्दाखेरि define Markovnikov's rule. Define Markovnikov's रुलमा के भन्छ भन्दाखेरि म अब हेर्नुहोस्, म भनिदिन्छु के मुखले, अब तपाईँहरू आफैले लेख्नु होला। यसको डेफिनेसन के छ भन्दाखेरि मार्कोभनिकभ्स रुलमा के भन्छ भन्दाखेरि के भन्छ, एकचोटि दिमाग रिकल गर्नु त, रिकल गर्नु त। मार्कोभनिकभ्स रुलमा के भन्छ भन्दाखेरि when an unsymmetrical alkene होइन, when an unsymmetrical agent reagent is treated with unsymmetrical alkene, एउटा अनसिमेट्रिकल एजेन्ट रिएजेन्ट अनसिमेट्रिकल अल्किनसँग ट्रिटमेन्ट गरायो भने अब हाम्रो जुन नेगेटिभ पार्ट हुन्छ नि, जुन एड गरेको अनसिमेट्रिकल रिएजेन्टको जुन नेगेटिभ पार्ट हुन्छ, यस्तो डबल बोन्डेड कार्बन एटमसँग गएर बस्छ जोसँग कम हाइड्रोजन एटम छ, त्यसलाई त्योसँग गएर बस्छ। त्यही हो मार्कोभनिकभ्स रुल। यसलाई अब इङ्ग्लिसमा किताब जहाँबाट हुन्छ त्यो सारेर गर्नुहोस्, यो आफै गर्नुहोस्। म यहाँ डेफिनेसन लेख्नतर्फ लागिनँ। 1 नम्बरमा बुझ्नुभयो होला। नेगेटिभ पार्ट गएर कम हाइड्रोजन भएको एटममा गएर बस्छ। यति भयो, यति बुझ्यो भने सक्छ मान्छेले, सक्छ। अब क्वेसन नम्बर 2मा लागौँ। के भनेको छ त? क्वेसन नम्बर 2 अलि इम्पोर्टेन्ट हो। हेर्नुहोस्, यहाँ 5 मार्कको क्वेसन राखेको रहेछ क्वेसन नम्बर बीको लागि। हेर्नुहोस् त, ABCDE with chemical reaction. अब हामीलाई आइडेन्टिफाई गर्नुपर्छ के ए के हो, बी के हो, सी के हो, डी के हो, ई के हो। सबभन्दा सुरुमा के भनेको छ भन्दाखेरि अब एउटा हाइड्रोकार्बन हाम्रो के छ, C3H6 हो। अब एउटा हाम्रो हाइड्रोकार्बन C3H6लाई अब अन्डर मार्कोभनिकभ्स रुल, मार्क मैले एमआर राखेँ, यसलाई ट्रिटमेन्ट गराइसकेपछि यसले कम्पाउन्ड ए दिन्छ। हाम्रो कम्पाउन्ड ए पनि थाहा छैन, कम्पाउन्ड ए हामीलाई दिन्छ भनेर भनेको छ। अनि त्यसपछि के भनेछ, Compound A is hydrolyzed with aqueous alkali. Aqueous अल्कलीसँग यसलाई हाइड्रोलाइज गरायो भने, एक्वस अल्कली होइन, एक्वस अल्कलीसँग ट्रिटमेन्ट गरायो भने, एक्वस म अल्कलीको ठाउँमा अब केओएच राख्दा नि भयो, म यसलाई एनएओएच राखिदिन्छु। एक्वस अल्कलीसँग ट्रिटमेन्ट गरायो भने यसले कम्पाउन्ड बी दियो, कम्पाउन्ड बी दियो। अब हेर्नुहोस्, कम्पाउन्ड बीसम्म आयो मैले होइन। अनि त्यसपछि अब compound B is treated with PBr3, compound C is produced. Compound बीलाई मैले पिबिआर थ्रीसँग ट्रिटमेन्ट गराइसकेपछि कम्पाउन्ड सी आयो मेरो। अनि त्यसपछि के भनेको छ, C reacts with alcoholic AgCN to give another compound D. अब यसलाई मैले अल्कोहोलिक एजिसिएनसँग, एएलसी एजिसिएनसँग ट्रिटमेन्ट गराउँछु भने यसले कम्पाउन्ड डी दिन्छ। कम्पाउन्ड डी दियो। अब त्यसपछि कम्पाउन्ड डीलाई अब के भनेको छ हेर्नुहोस् त, the compound D if reduced with LiAlH4सँग मैले रिड्युस गर्छु भने यसले हाम्रो प्रड्युस के गर्छ, कम्पाउन्ड ई प्रड्युस गरेर दिन्छ। यसलाई मैले LiAlH4सँग रिड्युस गरायो भने कम्पाउन्ड ई दिन्छ। यति हो हाम्रो। अब हामीलाई भनेको छ कम्पाउन्ड एबिसिडिई सबै देखा र विथ प्रपर रियाक्सन। अब हेर्नुहोस्, सबभन्दा सुरुमा हाम्रो कम्पाउन्ड ए बनाउनु पऱ्यो। कम्पाउन्ड हाम्रो एउटा यो दिएको छ, C3H6 दिएको छ, दिएको छ होइन। अब C3H6 भनेको हाम्रो के हो त? एउटा प्रोपिन हो कि होइन? हेर्नुहोस् त, C3H6 भनेको एउटा प्रोपिन हो। CH3 CH CCH यहाँ टू बन्छ। हेर्नुहोस् त, प्रोपिन हो कि होइन? यहाँ हेर्नु, एउटा, दुइटा, तिनवटा, तिनवटा कार्बन एटम आयो, C3 आयो। अब हाइड्रोजन कतिवटा छ हेर्नुहोस् त, C3 3 2 5 1 6, H6 आयो, यो हाम्रो प्रोपिन आयो। यति हाम्रो प्रोपिन हो। अहिले हाम्रो पनि कम्पाउन्ड ए आएको छैन। अब यसलाई म के भनेको छ, मार्कोभनिकभ्स रुल लगाउने।
मार्कोभनिकोभ्स रुलमा लगाउँदाखेरि अब हाम्रो एउटा अनसिमेट्रिकल यो कम्पाउन्ड आइसक्यो, अल्किन हो। अब के भन्छ, अनसिमेट्रिकल रिएजेन्ट राख। म अहिलेको लागि अहिले म एचबिआर राखिदिन्छु। एचबिआरमा यो नेगेटिभ चार्ज क्यारियर बिआर छ, ब्रोमिन। यो ब्रोमिन कोसँग गएर बस्छ त? यो ब्रोमिनले आफ्नो रिलेसनसिप कोसँग इस्टाब्लिस गर्छ? यो जोसँग कम के भन्छ, योसँग जो नेगेटिभ पोर्सन कहाँ गएर बस्छ? जोसँग कम हाइड्रोजन एटम छ। यो गोल्ड डिगर छैन। ल, योसँग कम हाइड्रोजन एटम छ, यो गरिब मान्छे छ, त्यही भएर यो ब्रोमिन गरिबसँग गयो। तर हाइड्रोजन अहिले यहाँ गोल्ड डिगरको काम गर्दैछ। हाइड्रोजनले भन्छ होइन, जोसँग बढी पैसा छ म त्योनिर जान्छु। अब हाइड्रोजन यहाँ हेर्नुहोस्, दुईवटा हाइड्रोजन ग्रुप छ यहाँ, यो र यो हाइड्रोजन ग्रुप एउटा मात्रै छ हाइड्रोजन। अब यो हाइड्रोजनमा धनी कुन भयो? यो CH2 यो साइडवाला भयो। त्यही भएर यो हाइड्रोजन गएर यहाँ बस्यो, गोल्ड डिगरको काम गर्यो यसले। ल, यहाँबाट आयो। अब यसको के फर्मेसन भयो त? CH3 CH। यहाँबाट मैले अब हजुर यहाँ एचसिएल राख्दा पनि हुन्छ, ब्रोमिन राख्दा पनि हुन्छ। मैले ब्रोमिन राखेँ अहिलेको लागि। अनि यहाँ CH3 भन्यो। यो कम्पाउन्ड ए हो हाम्रो। यसको नाम के हो? यो कम्पाउन्ड ए हो। एलाई हाम्रो अब यसको नाम के हो त? हाम्रो नाम के हो? एकचोटि हेर्नुहोस् त। 2 नम्बरमा आएर ब्रोमो छ भने 2 bromo 2 BROM 2 bromo PROPAN 2 bromo propane आयो। ए नम्बर कम्पाउन्ड आयो। अब के भनेको छ हाम्रो एक नम्बर कम्पाउन्डले एक्वस एनएओएचसँग ट्रिटमेन्ट गराउने, अनि त्यसपछि यहाँ बी आउँछ होइन। एक्वस एनएओएचसँग ट्रिटमेन्ट गरायो भने के हुन्छ? एक्वस एनएओएचसँग के हुन्छ? यहाँ गएर अब एनएबिआर बाहिर निस्किन्छ अनि यहाँ बिआरको ठाउँमा गएर ओएच बसिदिन्छ। अब हेर्नु, CH3 CH, यहाँ आएर ओएच बस्थ्यो अनि यहाँ CH3। अब एनएबिआर प्लस बाहिर निस्क्यो। अब साइड प्रडक्ट मैले लेखिनँ, नलेख्दा नि हुन्छ। यो कम्पाउन्ड हाम्रो बी आयो। अब बी कम्पाउन्डको नाम के हो हाम्रो? पिआरओपिएएन। हेर्नुहोस्, ओएच ग्रुप छ भने अल्कोहल आयो, प्रोपेन टु अल 2 नम्बरमा छ भने त्यही भएर बी नम्बर पनि कम्पाउन्ड आयो। अब बी नम्बर कम्पाउन्डलाई मैले फेरि PBr3, PBr3ले के गर्छ? अल्कोहललाई अब फेरि हेलो अल्केनमा कन्भर्ट गरिदिन्छ। अब फेरि हाम्रो कम्पाउन्ड ए नै आइदिन्छ के। अब यसलाई हाम्रो PBr3सँग ट्रिटमेन्ट गराइसकेपछि हाम्रो के आइदिन्छ? फेरि CH3 CH, यहाँबाट फेरि बिआर आइदिन्छ अनि त्यसपछि यहाँ फेरि CH3 आयो। यो कम्पाउन्ड सी भयो हाम्रो। यसको कम्पाउन्ड नाम के भयो? 2 bromo propane. हाम्रो कम्पाउन्ड ए जस्तै सी आयो, 2 bromo PROPANE, 2 bromo propane आइसक्यो। अनि त्यसपछि अब हाम्रो के भनेको छ? कम्पाउन्ड सीलाई अब अल्कोहोलिक ALC एजिसिएन, अल्कोहोलिक एजिसिएनसँग ट्रिटमेन्ट गराउने। हेर्नुहोस्, अब अल्कोहोलिक एजिसिएन एउटा केसिएन हुन्छ के। एजिसिएन गऱ्यो भने आइसोसाइनाइड दिन्छ, आइसोसाइनाइड दिन्छ के। हाम्रो यो कुरा याद राख्नुपर्छ। एनसी दिन्छ, सिएन दिँदैन। सिएन ए अल्कोहोलिक केसिएनसँग ट्रिटमेन्ट गरायो भने उसले सिएन ग्रुप आउँछ, तर यहाँ अब साइनाइड ग्रुप आउँछ। तर हाम्रो अल्कोहोलिक एजिसिएनसँग गऱ्यो भने यहाँ एउटा आइसोसाइनाइड ग्रुप आउँछ। एजिसिएन होइन, एजिएनसी ग्रुप आउँछ, यहाँ एनसी ग्रुप आउँछ। ल, यति बुझ्नुभयो भने सबै सक्यो। अब केही छैन। अब यहाँ आएर यो ब्रोमिन हटेर जान्छ अनि ब्रोमिनमा आएर एनसी ग्रुप गएर इस्ट्याब्लिस भइदिन्छ। CH3 CH CH3 अनि यहाँ आएर एनसी आउँछ। ल, सिएन आउँदैन यहाँ, सिएन आउँदैन, यो आएर एनसी ग्रुप आयो, यहाँ आइसोसाइनाइड ग्रुप भन्छ साइन। यसको नाम के हुन्छ त सोच्नुहोस् त। यहाँ 2 नम्बरमा सानो ग्रुप छ कि छैन? त्यही भएर 2 cyano, 2 CYAN 2 cyano अनि प्रोपेन PROPANE। यो हाम्रो कुन कम्पाउन्ड आयो? हाम्रो कम्पाउन्ड डी आयो। ल, कम्पाउन्ड डी पनि आयो। अब कम्पाउन्ड डीलाई के भनेको छ भन्दाखेरि एलआइएलएच4सँग ट्रिटमेन्ट गराउनु भनेको छ। यसलाई रिड्युस गर्यो भने एलआई, हेर्नुहोस्, एलआइएलएच4सँग रिड्युस गरायो भने के बनाइदिन्छ त? यसले अमाइन बनाइदिन्छ। यो एनमा गएर अमाइन बनाइदिन्छ। हेर्नुहोस् कसरी बनाउँछ त यसले अमाइन। म यो तलको जस्ताको त्यस्तै, यो कार्बन चेनमा जस्ताको त्यस्तै लेखिदिने, CH3 CH CH3। अब यो एन आयो होइन। अब हेर्नुहोस्, यहाँ चारवटा हाइड्रोजन एक्स्ट्रा एड भएको छ। हाइड्रोजन यहाँ एउटा राखिदिन्छु अनि यो कार्बनसँग, यहाँ जुन यो एनसीको एउटा कार्बनसँग यो म एउटा मिथाइल ग्रुप बनाइदिन्छु यसलाई। यसको नाम के भयो हेर्नुहोस्, एउटा एनमा गएर मिथाइल ग्रुप छ, यो 2 डिग्री अमाइन बनाइदियो यसले के। अब हेर्नुहोस्, 2 सानो प्रोपेनलाई मैले LiAlH4सँग रिड्युस गरायो भने यसले 2 डिग्री अमाइन बनाइदियो। अमाइन बनाउँदाखेरि हेर्नुहोस्, केही गरेको छैन, एउटा यो हाइड्रोजन यहाँबाट आएर यो नाइट्रोजनमा कन्भर्ट जोडेको छ अनि यो अर्को जुन कार्बन जुन थियो एनसीमा एउटा एनको काम सक्यो। अब सीमा आएर तिनवटा हाइड्रोजन जोडिन्छ, मिथाइल ग्रुप। यसको नाम के भयो त? N methyl. अब के भयो? प्रोपेन अमाइन, PROPAN, propane amine. ल, यति छ भने हाम्रो सकियो। हाम्रो ए को 5 मार्क्स आइसक्यो। ल, यति लेख्यो भने 5 मार्क्स आयो।
तर यही बुझ्नुपर्छ। सबभन्दा सुरु हाम्रो प्रोपिन दिएको थियो, प्रोपिनलाई मैले एचबिआरसँग ट्रिटमेन्ट गराएँ र मार्कोनिकभ रुलको अनुसार यसले टु ब्रोमो प्रोपेन बनायो। टु ब्रोमो प्रोपेन नै हाम्रो ए भन्ने कम्पाउन्ड हो। अब यसलाई मैले एकछिन सरी पानी खान्छु म। अब मैले एलाई अब फेरि टु ब्रोमो प्रोपेन भयो होइन, अब ए भन्ने हाम्रो टु ब्रोमो प्रोपेनलाई एक्वस एनएओएसँग मैले ट्रिटमेन्ट गराइसकेपछि यसले अल्कोहलमा कन्भर्ट गरिदियो प्रोपेन टुअलमा। यो हाम्रो कम्पाउन्ड बी भयो। अब कम्पाउन्ड बीलाई मैले पिबिआर थ्रीसँग फेरि ट्रिटमेन्ट गराइसकेपछि फेरि हाम्रो कम्पाउन्ड ए नै आइदिन्छ के। यहाँ हेर्नुहोस्, ए आइदियो होइन, यहाँ आयो हाम्रो टु ब्रोमो प्रोपेन फेरि आयो। यसलाई हामीले सी भन्यौँ। सीलाई अब एजिसिएनसँग, अल्कोहोलिक एजिसिएनसँग हामीले ट्रिटमेन्ट गराइसकेपछि यहाँ यसलाई हाम्रो अब टु साइनोप्रोपिन आयो। एनसी होइन सिएन, सिएन होइन एनसी आइदियो है। अल्कोहोलिक केसिएन भएको भए सिएन आउँथ्यो, तर यो उता आयोनिक बोन्ड हुन्छ त्यही भएर, अनि यहाँ कोभ्यालेन्ट बोन्ड हुन्छ त्यही भएर यहाँ एनसी आउँछ। उतातर्फ लागिनँ म एक्सप्लेन गर्नतर्फ। अब यसलाई अब डी भन्ने कम्पाउन्डले मैले फेरि अब एलआइएलएच फोरसँग मैले ट्रिटमेन्ट गराउँछु भने अब रिडक्सन यहाँ भइदिन्छ कि, रिडक्सनमा गयो भने यहाँबाट 2 डिग्री अमाइन बनाइदिन्छ। 2 डिग्री अमाइन भन्यो, यति लेख्यो भने ए बी यो भयो, बी भयो यो भयो, सी भयो यो भयो, डी नम्बर यो भयो, ई नम्बर यो ई हो, यो ई भयो। यति लेख्यो भने हाम्रो 5 मार्क्स आयो। ल सक्यो, 1 पनि सक्यो, 2 पनि सक्यो। अब नम्बर 3मा के भनेको छ, how does E react with nitrous acid. अब हेर्नुहोस् त हाम्रो ईमा के भनेको चाहिँ यो सेकेन्ड डिग्री अमाइन हो। यहाँ हेर्नुहोस् हाम्रो E second degree amine हो। सेकेन्ड डिग्री अमाइन र हाम्रो नाइट्रस एसिड टेस्ट हाम्रो उता के भन्छ हफ्सम्यान, मैले एउटा अमाइन्सको भिडियो बनाएर राखेको थिएँ, याद छ हजुरलाई भने हेर्नुहोस्, याद छ भने रिकल गर्नुहोस्, याद छैन भने एकचोटि त्यो भिडियो गएर हेर्नुहोस्। मैले त्यहाँ सिकाएको थिएँ। अब नाइट्रस एसिड टेस्टसँग अब 1 डिग्री अमाइनले के दिन्छ, 2 डिग्री अमाइनले के दिन्छ र 3 डिग्री अमाइनले के दिन्छ। 1 डिग्री अमाइनले के दिएको थियो, प्राइमरी अल्कोहल दिएको थियो। अनि 2 डिग्री अमाइनले के दिएको थियो हाम्रो नाइट्रस एसिड टेस्टसँग के दिएको थियो, एकचोटि रिकल गर्नुहोस् त, एन नाइट्रोसो अमाइन दिएको थियो। त्यही अब हाम्रो यहाँ एन नाइट्रोसो अमाइन यहाँ बनाउनु भनेको छ। अब नाइट्रस एसिड भनेको छ, नाइट्रस एसिड भनेको HNO2 हो। नाइट्रस एसिड त एक्स इन्सिटुमा बनाउनु पर्छ किनभने यो हाइली अनस्टेबल हुन्छ, आफै डिकम्पोज भइदिन्छ, त्यही भएर यसलाई इन्सिटुमा बनाइन्छ। इन्सिटु भनेको के भयो भन्दाखेरि जति बेला काम लाग्छ त्यति बेलै बनाउने, त्योभन्दा अगाडि बनाएर राख्न पाइँदैन यो यसलाई, किनभने यो फेरि डिकम्पोज भएर अर्को कम्पाउन्ड बनाइदिन्छ। त्यही भएर अब हामी यसलाई सबभन्दा सुरुमा इन्सिटुमा बनाउनु पर्छ। इन्सिटुमा बनाउनको लागि अहिलेको लागि त उता देखाउनु परेन, डाइरेक्ट म यो रियाक्सन सिक्वेन्समै लेखिदिन्छु। सबभन्दा सुरुमा मैले कम्पाउन्ड ई राखेँ। ई के हो हाम्रो हेर्नुहोस् यहाँ ई एन मिथाइल प्रोपेनामाइन हो कि होइन। अब यसलाई म जस्ताको त्यस्तै यहाँ सारिदिन्छु। के छ हाम्रो CH3। यो यसको अब डिटेल भिडियोको लागि मैले त्यो भिडियोमा मैले यसको डिटेलमा इन्फर्मेसन दिएको थिएँ, हजुरहरू त्यतातिर लाग्नु होला, हेर्नु होला ल एकचोटि। अहिले म बढी एक्सप्लेन गर्नतर्फ लागिनँ। यसलाई इन्सिटुमा बनाउनको लागि के गरिन्छ, NaNO2 plus HCl treatment गराएर यहाँबाट यो बनाइदिन्छ HNO2 nitrous acid बनायो। अनि नाइट्रस एसिड यसलाई कोल्ड कन्डिसनमा 0 to 5 degree सेल्सियसको कोल्ड कन्डिसनमा ट्रिटमेन्ट गरायो भने एन नाइट्रोसो अमाइन बनाइदिन्छ। एन नाइट्रोसो अमाइन बनाउनको लागि केही छैन, हेर्नुहोस् यो तल जस्ताको त्यस्तै सारिदिने CH3 CH CH3। अब हेर्नुहोस् अब के हुन्छ भन्दाखेरि अब यो जुन यहाँ एकछिन अब हेर्नुहोस् त यहाँ के गरिदिन्छ, यहाँ जुन सिएच छ होइन, सिएचमा हाम्रो यहाँ नाइट्रोजन ग्रुप छ होइन, त्यो अमाइन ग्रुप, अनि यो अमाइन ग्रुप जस्ताको त्यस्तै, अनि यहाँ आएर एउटा डबल बोन्ड जोडिदिन्छ के, अनि यहाँ एउटा अर्को अमाइन ग्रुप यहाँ एनबाट यो हेर्नुहोस् यो डबल बोन्ड यहाँ आयो, अनि अक्सिजन यहाँ आयो, अनि यो एउटा एन आएर यो एनमा जोडिन्छ, अनि यो CH3 जस्ताको त्यस्तै। हेर्नुहोस् केही छ, यसलाई हामी भनिदिन्छौँ एन नाइट्रोसो अमाइन, एन नाइट्रोसो अमाइन। यति गऱ्यो भने सक्यो हाम्रो, यहाँ पनि 1 मार्क्स आयो। यसरी के भयो भने 2 डिग्री अमाइनलाई मैले अब नाइट्रिक एसिडसँग, नाइट्रिक होइन नाइट्रस एसिडसँग मैले ट्रिटमेन्ट गराएँ कोल्ड कन्डिसनमा 0 to 5 degree सेल्सियसमा कोल्ड कन्डिसनमा मैले ट्रिटमेन्ट गरायो भने एन नाइट्रोसो अमाइन दियो। यो हेर्नुहोस् सिम्पली मैले बुझाउँदाखेरि यहाँ हेर्नुहोस् CH3 यो जस्ताको त्यस्तै मैले सारेँ होइन, यो एन लेखेँ होइन, अब यहाँको जुन अक्सिजन छ त्यो यहाँ आएर बस्यो, अनि एउटा अझै यहाँ एन र CH3 यो जस्ताको त्यस्तै, यो एनको यहाँ एन आयो ल, HNO2बाट एउटा एन यहाँ आयो। सजिलोले बुझ्दाखेरि छ, नत्र यसको त रियाक्सन मेकानिजम त बेग्लै छ नि, त्यो सम्झाउन लाग्यो भने त्यो एउटै भिडियोमा आधी घन्टा जान्छ। त्यही भएर मैले यो सिम्पली कसरी बुझ्ने त्यो मैले सिकाइदिएँ। यति गऱ्यो भने सक्यो, यो काम पनि सक्यो। अब एउटा लास्ट क्वेसन बाँकी छ हाम्रो। अब के भनेको छ भने how would you convert B into C3H8। हेर्नुहोस् C3H8 भनेको के हो, एकचोटि तपाईँहरू आफै सोच्नु त। C3H8 भनेको प्रोपेन हो कि होइन? तिनवटा छ भने C3 हाम्रो प्रोपेनको के हो जेनरल फर्मुला CnH2n + 2 हो कि होइन?
अनि C3 भनेको छ भने C3H2 into 3 plus 2 भयो भने C3H अनि 3 2 6 प्लस 2 भयो भने C3H8 आयो। C3H8 भनेको हाम्रो प्रोपेन आउँछ। प्रोपेन, तिनवटा कार्बन भएर प्रोपेन आएको छ। प्रोपेन भयो। अब हेर्नुहोस्, हामीलाई के भनेको छ भने convert B into C3H8 propane। अब कन्भर्ट बी, हाम्रो बी भन्ने कम्पाउन्ड कुन थियो? यहाँ हेर्नुहोस् त, बी भन्ने कम्पाउन्ड के हो? प्रोपेन टुअल हो कि होइन? अब प्रोपेन टुअल अल्कोहललाई हाम्रो प्रोपेनमा कसरी कन्भर्ट गर्ने त? यसलाई हामीले रिडक्सन गराउनु पर्छ। के को प्रेजेन्समा? रेड फोस्फोरस र HI र नेसेन्ट हाइड्रोजनको प्रेजेन्समा गराउनु पर्छ। हामीले अल्कोहलमा पढाएको थियौँ यसको। CH3CHOH CH3। मैले यसलाई PROPAN propane 2 ol लिएँ, होइन? हेर्नुहोस् त, यो बी नम्बर कम्पाउन्ड त्यही होइन, प्रोपेन टुअल? त्यही यहाँ कम्पाउन्ड बी मैले लिएँ। अब यसलाई म यहाँ नाइसेन्ट हाइड्रोजन अनि यसलाई म रेड फोस्फोरस र एचआईको प्रेजेन्समा मैले ट्रिटमेन्ट गराउँछु भने अब केही होइन, यहाँबाट डाइरेक्ट आएर यो हाइड्रोजन यहाँ आएर एट्याच भइदिन्छ अनि यो एउटा प्रोपेनमा कन्भर्ट भइदिन्छ। यहाँ हाइड्रोजन आएर एट्याच भइदिन्छ, केही होइन। CH3 CH2 CH3 अनि लास्टमा यहाँ के बच्छ? H2O plus I2 बाहिर निस्किन्छ क्या। अनि हामीले अब केही छैन, यहाँबाट डाइरेक्ट अब यो प्रोपेन टुअलबाट यो ओएच हटेर जान्छ अनि यहाँ एउटा आएर हाइड्रोजन ग्रुप आएर जोडिन्छ। यहाँ के छ? दुईवटा हाइड्रोजन छ भने यहाँ दुईवटा राखिदिउँ न। सक्यो। यति हो भने हाम्रो यो PROPANE propane आयो। C3H8मा हामीले बनाउन भनेको छ। यहाँ हेर्नुहोस् त, C3H8 निकाल्न भनेको छ कि छैन? यहाँ हेर्नुहोस्, म यहाँ देखाइदिन्छु। यो एउटा एउटा कार्बन, दुईवटा कार्बन, तिनवटा कार्बन, तिनवटा कार्बन भयो। अनि हेर्नुहोस्, 3 3 6 अनि 2 8 भयो कि भएन? H8 आयो। यति भयो, केही भएको छैन। यहाँबाट हाइड्रोजन यो हाइड्रोक्साइड ग्रुप गएर हट्छ अनि यहाँ आएर एच ग्रुप सिएचमा गएर जुनमा जहाँबाट हटेको हुन्छ, यसको भोइडनेस फिलअप गर्नको लागि यहाँ आएर अर्को एउटा हाइड्रोजन ग्रुप आएर हाइड्रोजन आएर बसिदिन्छ। CH3 CH2 CH3 यो प्रोपेनमा कन्भर्ट भइसक्यो। यति गऱ्यो भने हाम्रो 1 मार्क्स आयो। ल, यति हो, हाम्रो 8 मार्क्सको क्वेसन थियो। मैले 12 नम्बर पनि सल्भ गरेँ। हेर्नुहोस्, मैले सबभन्दा सुरुमा मार्कोभनिकोभ्स रुल मैले भने आफैले लेख्नु होला बुकमा हेरेर। अनि त्यसपछि यो 2 नम्बरमा हेर्नुहोस्, यति हुन्छ। अनि यो पाँचवटा के के कसरी कसरी रियाक्सन भयो। अनि त्यसपछि 3 नम्बरमा हाम्रो के भनेको छ? एननाइट्रोसमाइन 1 डिग्री अमाइन, 2 डिग्री अमाइनलाई एननाइट्रोस अमाइनमा कसरी कन्भर्ट गर्यो, मैले त्यो नि सिकाएँ, नाइट्रस एसिड टेस्ट। अनि त्यसपछि चौथो नम्बर क्वेसनमा मैले रेड फस्फोरससँग ट्रिटमेन्ट गराएर प्रोपेन पनि बनाएँ। हाम्रो यो क्वेसन नि सक्यो। अनि 12 नम्बर सक्यो। यसै गरी हाम्रो के भन्छ, न्यू कोर्सको हाम्रो सबै क्वेसन सक्यो। 8 नम्बरको मैले बेग्लै भिडियो बनाएको छु, एकचोटि त्यो हेर्नु होला। अब अर्को भिडियोमा भयो भने म ओल्ड कोर्सको पनि अब जतिवटा क्वेसन छ, यहाँ हेर्नुहोस् त, के के नाना थरीका क्वेसनहरू छन्, म सबैको भिडियो ल्याइदिनेछु। हस्, thank you for watching.